रेडियो कान्तिपुरमा अबको प्रस्तुति अभिव्यक्ति। रेडियो कान्तिपुरमा अबको प्रस्तुति अभिव्यक्ति।
3 घण्टाको ट्रान्जिट धेरै लामो त होइन, तैपनि एक्लै हुँदा त्यो पनि वाक्क लाग्दो नै हुन्छ। तर टिकट काट्दै त्यसका लागि मानसिक तयारी गरिसकेको हुनाले सजिलै काटिन्छ पनि। प्रायजसो यस्ता ट्रान्जिटहरूमा म एक ठाउँ बसिरहेर भन्दा पनि पर परसम्म घुमेर किसिम किसिमका मानिसहरू हेर्दै बिताउन मन पराउँछु। हजारौं मानिसहरू भेटिन्छन् यी ट्रान्जिटमा, आउने आइरहेका, जाने गइरहेका, खाने खाइरहेका, निदाउने निदाइरहेका, तैपनि सबै व्यस्त र तनावमा हुन्छन्। यस्तो यात्रामा निस्किएका जति सबै अनुभवी यात्री भए पनि आफूमा विश्वास नभएका जस्ता भएर एक अर्कासँग के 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 सोधिरहेका हुन्छन्। केही चाहिँ परिचय गरेर लामो लामो कुरा गर्नुभन्दा आफ्नै ल्यापटप र आइफोनमा घोत्लिन रमाउँछन्। म पनि यस्तैमा बानी पर्न थालेको थिएँ। आफ्नो गेट पत्ता लगाइसकेपछि एकपल्ट रेस्टरुम पुगेर आएँ र पातलै गरी बसेकाहरूको किनारको कुर्सीमा गएर बसेँ। जोसँग आँखा जुधे पनि मुसुक्क हाँसेर "Hi, how are you, have a good day" वा "you welcome" भन्नुपर्ने पनि सिकिसकेकै थिएँ। त्यसैले धेरैसँग आँखा नजुधोस् भन्ने प्रयत्नमा पनि थिएँ। अरू जस्तै पनि मैले पनि ल्यापटपको चार्जर नजिकैको खम्बाको प्लगमा छिराएँ। डेस्कको कर्मचारीसँग इन्टरनेटको पासवर्ड सोधेर हालेपछि नेट खुल्यो। यस्तो यात्रामा प्रायजसो फेसबुक चलाउनै मनपर्छ मलाई। संसारभरिका साथीहरूसँग रमाउँदै कुराकानी गर्न पाइने हुनाले फेसबुकमा प्रवेश गर्नु अघि एकपल्ट मेल चेक गर्न मन लाग्यो। हुन त मलाई काम लाग्ने भन्दा काम नलाग्ने बेकारका व्यापारिक मेलहरूले वाक्क पार्ने गर्छन्, तैपनि बेला बेला इमेल चेक गर्ने गर्छु। साहित्य समीक्षा, सम्वार्ता र सस्वर वाचनको समष्टि रूप अभिव्यक्तिमा आज पनि यहाँलाई स्वागत छ। शनिबारको यो बिहानमा 7 बजेदेखि 7:30 बजेसम्म आधा घण्टा हामी नेपाली साहित्यको बजारमा प्रकाशन भएका कृतिका कृतिकारसँग केही समीक्षा, केही सम्वार्ता र केही सस्वर वाचन गर्ने गर्छौं। कार्यक्रमको सुरुवातमा मैले कृष्ण धारावासीको नयाँ उपन्यास ग्रेट फल्स भित्रबाट केही अंशहरू राखेँ। आज हामी लेखक कृष्ण धारावासीसँग रहनेछौं र उहाँका पछिल्ला दुई कृतिका बारेमा चर्चा गर्नेछौं। रेडी स्क्वायर यात्रा निबन्ध कृति हो। यो कृति पैरवी बुक्सले बजारमा ल्याएको छ। यसको पाठक मूल्य 200 रुपियाँ राखिएको छ र पृष्ठ 160 रहेको छ। त्यस्तै ग्रेट फल्स नयाँ उपन्यास, यसको पाठक मूल्य 450 रुपियाँ राखिएको छ, पृष्ठ 335 रहेको छ र यसलाई पनि पैरवी बुक्सले बजारमा ल्याएको छ। आधा बाटो, शरणार्थी, झोला र राधा जस्ता कृतिका लेखक हुनुहुन्छ कृष्ण धारावासी। नेपाली साहित्यका बहुविधामा कलम चलाइरहनुभएका कृष्ण धारावासी मूलत आख्यानकार मानिनुहुन्छ। नेपाली समाजभित्रको यथार्थ र त्यो यथार्थवादी भावधारामा रही नेपाली पाठकका माझमा लोकप्रिय रहनुभएका धारावासी नेपाली पाठकका माझमा छुट्टै आफ्नो छवि बनाउने लेखकका रूपमा पनि चिनिनुहुन्छ। राधा उपन्यासबाट मदन पुरस्कार प्राप्त गर्नुभएका उहाँको भाषाशैली सरल, सहज र बोधगम्य मानिने गर्छ। पछिल्लो समयमा अमेरिकामा बस्दै आइरहनु भएको छ र त्यहीँ बसेर लेखेका यी दुई कृति रेडी स्क्वायर यात्रा र ग्रेट फल्स उपन्यासबाट नेपाली पाठकले नयाँ स्वाद प्राप्त गर्ने अपेक्षा गर्न सकिन्छ। आज हामी यिनै दुई कृतिका बारेमा कुराकानी गर्दैछौँ। यो बिहानमा मैले उहाँलाई प्रत्यक्ष स्टुडियोमा निम्ताएको छु। स्वागत गर्छु यहाँलाई। स्वागत छ आजको अभिव्यक्तिमा।
नमस्कार।
आराम हुनुहुन्छ?
आराम छु।
अमेरिकाबाट नेपाल आइपुग्नु भएको छ। दुई कृति सार्वजनिक पनि भइसके यहाँ आइसकेपछि।
हो नि।
किताब त निकै चाँडो चाँडो निस्कन थाले यहाँका।
2 वर्ष अगाडि कागजको मान्छे निक्लेको थियो। सरदर मेरो वर्षमा एउटा नत्र वर्षमा दुईटा निक्लिने नै हुन् पहिलेदेखि पनि। 48 सालदेखि मेरा किताब निक्लिन थालेका हुन् र अहिलेसम्म 27वटा कृति आए। त्यसैले कुनै वर्ष त चाँडा पनि निक्लेका थिए अनि यो बीचमा ग्याप भएर अहिले दुईटा आएका छन्।
कुनै वर्ष चारवटा कृति निस्केका थिए, अहिले बीचमा ग्यापमा दुई भए। आफ्नै कृतिको एक आपसमा प्रतिस्पर्धा हुन्छ कि हुँदैन?
मजाले हुँदो रहेछ। त्यो म एउटा चाहिँ मेरो एउटा किताब चाहिँ साह्रै नै आफ्नै किताबले थिचिएको अनुभव छ मलाई। राधा निक्लिसकेपछि र राधा पुरस्कृत पनि भएपछि राधाको राम्रो चर्चा थियो बजारमा। अनि राधा निक्लेको एक वर्षपछि मैले चाहिँ तपाईँ भन्ने उपन्यास निकालेँ।
त्यो तपाईँ भन्ने उपन्यास चाहिँ राधाबाट यति थिच्यो कि त्यो पाठकहरूले कतिलाई थाहै छैन मेरो तपाईँ भन्ने पनि उपन्यास छ भन्ने। तर मलाई त्यो उपन्यास निकै राम्रो लाग्छ, किनभने त्यो उपन्यासमा मैले अहिलेसम्म गरेका प्रयोगमध्ये सबभन्दा बढी विशेष प्रयोग गरेको उपन्यास थियो। आफ्नै कृतिले आफ्नै किताबसँग प्रतिस्पर्धा गर्ने, थिच्ने गर्दछ।
प्रकाशनमा अलिकति व्यवस्थापन नभएको हो। पछिल्लो समयको नेपाली बजारलाई हेरेर जुन जसरी किताबहरू प्रकाशन भइरहेका छन्, यसलाई केही सोच्नु भएको छ?
पहिलाको भन्दा त उत्तरोत्तर भएको लाग्छ मलाई, किनभने अब सबै प्रकाशकले सबै तरिकाले व्यवस्थापन गर्ने सक्छन् भन्ने त त्यो त बजार प्रतिस्पर्धाको कुरा भयो। तर केही यस्ता प्रकाशकहरू अहिले आएका छन्, प्रकाशनहरू आएका छन् जसले चाहिँ आफ्नो कृति, आफ्नो उत्पादन बजारमा पुर्याउनका निम्ति उनीहरूले कुनै लोभ पनि गर्दैनन्, अप्ठ्यारो पनि मान्दैनन् र लेखक सँगसँगै प्रकाशक पनि पाठक समक्ष पुगिरहेको अवस्था छ। त्यसो भएको हुनाले नेपाली साहित्यमा लेख्नु महान कुरा हो, नलेखिए त के छाप्छन् र प्रकाशकले। तर लेखक लेखिसकेर कृति बजारमा आएपछि लेखकको भन्दा ठूलो भूमिका प्रकाशकै हुन्छ, जसले व्यवस्थापन गरेर पाठक समक्ष ती कृतिहरू पुर्याउनुपर्छ। त्यो कामको लागि अहिले केही नयाँ सक्रिय प्रकाशकहरू छन् जसले चाहिँ घर घरमा कृति पुर्याउने भूमिका खेलिरहेछन्।
तपाईँको यो रेड स्क्वायरभित्र पस्छु म, नाम आकर्षक छ, सँगसँगै यहाँको रुसको यो नियात्रालाई यहाँले यो कृतिभित्र समेट्नु भएको छ।
हजुर हजुर ओहो
पढ्दै जाँदा पाठकलाई के लाग्न सक्छ भने रसियन कला संस्कृति सँगसँगै 50-70 वर्षभन्दा लामो भनौँ जुन कम्युनिस्ट सत्ता थियो त्यो ढलिसकेपछिको रुसको त्यहाँको वर्णन यहाँले कृतिभित्र गर्नुभएको छ। कला संस्कृतिका हिसाबले रुसलाई यहाँले कस्तो पाउनुभयो? जस्तो यहाँले नेपालको कला संस्कृतिका बारेमा पनि धेरै कृतिहरू लेख्नु भएको छ, तुलनात्मक रूपले।
ओहो। त्यो के रहेछ भने अघिल्लो पल्ट कम्युनिस्ट सत्ता आउनुभन्दा अगाडि, कम्युनिस्ट सत्ता आउनुभन्दा अगाडिको रुस र रुसको साहित्यको एउटा बेग्लै संसार छ। लियो टल्स्टोय जस्ता साहित्यकार पनि थिए त्यति बेला, दोस्तोभस्की जस्ता साहित्यकारहरू थिए, आन्तोन चेखवहरू थिए, मेक्सिम गोर्कीहरू थिए। यी जम्मै 70 वर्ष अघि कम्युनिस्ट सत्ता आउनुभन्दा अगाडिका साहित्यकार हुन् रुसका। त्यो साहित्य चाहिँ विश्व स्तरको साहित्य थियो। अहिले पनि हामीले रुसी साहित्य पढ्दा तिनै किताब नै पढ्छौँ। 70 वर्षभित्र रुसमा कुन कुन साहित्य आए, कस्ता साहित्य आए, कम्युनिस्ट शासनभित्र रुसले संसारलाई पढ्न सक्ने साहित्य दियो कि दिएन भन्ने हेर्दाखेरि विचार गर्नुपर्छ। त्यस्ता कृतिहरू एकदमै कम पाइन्छन्। त्यस्तै कलाको क्षेत्रमा पनि त्यही 70 वर्षभन्दा अगाडिको क्लासिकल कलाहरू थिए, तर जब रुसमा चाहिँ कम्युनिस्ट शासन आयो त्यो उग्र कम्युनिस्ट विचारले चाहिँ के गर्यो भने त्यति बेलाका धार्मिक संस्थाहरू तोड्ने, फोड्ने, भत्काउने, सांस्कृतिक क्रान्तिका नाममा पुरानो कुरा सबै ध्वस्त गर्ने गतिविधि गर्दा धेरै चिजहरू नष्ट भएका रहेछन्। अब पछि यो सत्ता ढलेपछि केही पुनर्निर्माण पनि भएका देखिन्छन्। त्यसो हुनाले मैले चाहिँ अब त्यहाँ रुसको हेर्दाखेरि मैले 15 दिनमा त्यसको के थाहा पाउँछ र, तर त्यहाँ धेरै वर्ष बसेका हाम्रा नेपाली साथीभाइहरू, अध्ययनशील मान्छेहरू र त्यहाँको चाहिँ इतिहास पढेर आउँदाखेरि चाहिँ अहिले परिवर्तनपछि फेरि पहिलाकै पुराना चिजहरूको संरक्षण गर्दै नयाँ संरचनातिर लागिरहेका भेटिन्छन् त्यहाँ।
तपाईँको यो निबन्ध कृतिभित्र जस्तो लियो टोल्स्टोयदेखि लिएर यहाँले लेख्नुभएका अन्य संस्मरणहरूमा जस्तो Christ the Saviour, Victory Park जस्ता ऐतिहासिक जुन विषयवस्तु समेटिएका संस्मरण पनि छन्। पढ्दै जाँदा अन्तिमको यहाँको जुन संस्मरण छ जीवाजीलाई पितृशोक, यहाँले भन्नु हुन त भूमिकामा भन्नुभएको छ मलाई चान्चो पाँचो जीवाजीले नै मिलाउनु भयो भनेर, त्यो प्रशंसा हो या यहाँको कमजोरी हो?
त्यो प्रशंसा कमजोरी केही होइन। यो मैले एक दुईवटा बुक रिभ्यूमा पनि यो प्रश्न उठेको छैन। त कुरो के भने यो यात्रा हो। यात्रा संस्मरण भनेको चिज चाहिँ के हुन्छ भन्दा यात्रामा निक्लिँदाखेरि यात्रामा भेट्ने व्यक्तिहरू, ठाउँहरू, विषयवस्तुहरू सबै त्यो यात्रासँगै जोडिएर आउँछ, होइन त? अब मेरो रुस यात्राको प्रारम्भ पनि जीवाजीबाट भएको। जीवाजीले फोन गरेपछि उहाँकै प्रबन्धबाट म त्यहाँ पुगेको थिएँ र त्यहाँ हामीलाई घुमाउने सारा कुरा पनि जीवाजीले व्यवस्थापन गर्नुभयो। उहाँ नै हुनुहुन्थ्यो एउटा गाइडकै रूपमा। त्यो 9-10 दिनसम्म उहाँले हामीलाई आफ्नै घरमा पनि राख्नुभएको र सँगसँगै आफ्नो सारा काम छोडेर आफ्नो गाडी लिएर यो हरेक ठाउँमा पुर्याउनु भएको। एउटा संवेदनशील विषय के हो भने त्यही बेला जति बेला उहाँले हामीलाई घुमाइरहनु भएको थियो त्यति बेला उहाँको पिताजी चाहिँ कोमामा हुनुहुँदो रहेछ काठमाडौँमा। उहाँले हामीलाई पिताजीको अवस्था यो छ भने कहिले भन्नु भएन, होइन? उहाँले हामीलाई कसैको जिम्मा लाएर उहाँ काठमाडौँ त हिँड्न सक्नुहुन्थ्यो नि भने। त्यसपछि जब हामी उहाँहरू अमर नेउपाने र जीवाजी काठमाडौँ उड्नुभयो, त्यही दिन बिहान म अमेरिका उडेँ। म अमेरिका पुग्दाखेरि उहाँलाई पितृशोक परेको रहेछ। त्यहाँ पुगेपछि मैले थाहा पाएँ। त्यो विषय चाहिँ मेरो गम्भीरतासँग जोडिएको विषय हो, संविधानको विषय पनि हो, होइन? र जुन मान्छेले रुसको लागि प्रबन्ध मिलाएर त्यत्रो दिनसम्म सकेछ, त्यो मान्छेबाट फर्केकै भोलिपल्ट उहाँलाई चाहिँ पितृशोक परिरहेछ, तर त्यो सङ्केत हामीलाई गरेको छैन। त्यो विषय चाहिँ मैले त्यहाँ लेखेको हुँ।
तपाईँको अर्को कृति ग्रेट फल्स भित्र पस्छु,
हजुर
आप्रवासी नेपालीहरूका विषयमा यहाँले लेखेको एउटा उपन्यास, नयाँ उपन्यास।
हजुर
पहिला वास्तविक पात्रहरूलाई लिएर त्यही धरातलमा आधा बाटो लेख्नु भएको थियो यहाँले। कति सम्बन्ध राख्छ आधा बाटो र ग्रेट फल्सले पात्र संरचनामा?
अब यस्तो छ, आधा बाटो चाहिँ मेरो अटोबायोग्राफी हो। त्यो अटोबायोग्राफीमा चाहिँ मेरो जीवनसँग जोडिन आउने, दुःख सुखमा जोडिन आउने खालका मान्छेहरू त्यसमा थिए। त्यसमा दुईटा, एउटा बोको र एउटा कुकुरको पशुमा दुईटा नाम छन्। अनि एउटा महिलाको नाम मैले त्यहाँ चाहिँ परिवर्तन गरेको छु र एउटा पुरुष मान्छेको नामै लेखेको छुइनँ। बाँकी सबै नामहरू जस्ताका तस्तै हुन्, घटना र विषयवस्तुसँग जोडिएका हुन् आधा बाटोका। पहिलो जुन छापियो त्यसमा त 1428वटा नाम थियो, 1428 थिए। तर पछि मैले त्यसलाई संशोधन गर्दा केही विषय झिकेकोले नामहरू घटेको होला, फेरि गनिएको छैन। यो चाहिँ यात्राको क्रममा, भ्रमणको क्रममा मसँग भेटिएका मान्छेहरू हुन्। यसमा 228वटा नाम छन्। त्यसमध्ये 38वटा चाहिँ काल्पनिक नाम हुन् जसले उपन्यास बनाउन काम गरेका छन् र 190 जना वास्तविक पात्रहरू छन् जसले अमेरिकाको जीवनको बारेमा यथार्थ कुराहरू अथवा जे कुराहरू भन्ने त्यो यहाँ छ, होइन? त्यसो हुनाले यथार्थ र कल्पनालाई मिसाएर लेख्नमा चाहिँ यो चाहिँ किताबको त्यो विशेषता चाहिँ शरणार्थीसँग मिल्छ। शरणार्थीमा पनि यथार्थ मान्छेहरू अनि काल्पनिक मान्छेहरू र अरू लेखकले लेखेका उपन्यासका पात्रहरू पनि मिसिएका थिए र यो पनि करिब करिब त्यो खालको काल्पनिक पात्र र यथार्थ पात्र मिसाएर बनाइएको औपन्यासिक हो विषयवस्तु। तर यसको उद्देश्य चाहिँ औपन्यासिक मनोरञ्जन सँगसँगै वास्तवमा अमेरिकामा बसेका इमिग्रेन्टहरू, नेपाल मात्र नभनौँ दक्षिण पूर्वी एसियाबाट गएका मानिसहरूका समानान्तर विषय हुन्, समान पीडाका कुरा हुन्।
जस्तो केही न केही विषयले घचघचाउनु पर्छ नि लेख्नलाई, होइन?
हजुर,
मूल चुरो चाहिँ के हो यहाँको यो ग्रेट फल्स लेख्नुको पछाडिको?
मूल कुरो चाहिँ कस्तो भन्दाखेरि अब मान्छेहरू जस्तो अमेरिका जब मान्छे जान्छ नि, जस्तो हाम्रो नेपालबाट कुनै मान्छेले ग्रिन कार्ड पाएर जाने भयो एकछिनलाई, सबभन्दा सजिलै जाने भनेको ग्रिन कार्ड पाएर हो। यहीँबाटै उसले त्यो कागजपत्र मिलाएर गएको हुन्छ, उसलाई त्यहाँ ओर्लिसक्दै उसलाई कुनै प्रशासनिक झन्झटहरू हुँदैन, होइन? त्यसरी जान चाहँदा उसलाई चाहिँ कुनै पनि मान्छेले अहिले के सम्झन्छ भने अमेरिका जान पाउनु भनेको बहुत ठुलो स्वर्गै जान पाउनु हो जस्तो उसलाई लागेको हुन्छ। परिवार पनि खुसी हुन्छन्, नाताका पनि खुसी हुन्छ, समाजमा उसको व्यक्तित्व नै हाई भए जस्तो यहाँ त्यस्तो अनुभूत गर्छन्। त्यो मान्छे जब अमेरिकाको एयरपोर्टमा पहिलो पाइला राख्छ, त्यहीँदेखि उसले जुन प्रकारको स्ट्रगल गर्नुपर्छ त्यसको बारेमा उसले यहाँ केही कल्पना गरेको हुँदैन। र त्यहाँ उसले त्यहाँ एयरपोर्टबाटै उसले जुन स्ट्रगल सुरु गर्नुपर्छ त्यो कल्पना नगरेको र त्यो स्ट्रगलमा प्रवेश गरेपछि उसलाई जुन तनाव हुन्छ, जुन सङ्घर्ष हुन्छ, जुन दुःख हुन्छ, त्यो चाहिँ यहाँ कसैले कल्पना गरेको हुँदैन, स्वयं त्यो व्यक्तिले पनि गरेको हुँदैन। त्यहाँ त्यस्तो दुःख छ र त्यो दुःखबाट पार हुन उनलाई 2-3 वर्ष त त्यसले थाहै पाउँदैन म कहाँ छु कहाँ छु। तर नेपालमा भएका आफन्तहरू त महिना दिन पछिदेखि नै फोन गर्न थाल्छन्, होइन? काम थालिस्, पैसा पठा, यहाँको तिर्नुपर्छ भन्न थाल्छ। मान्छे डिप्रेसनमा जान्छ, दुखी हुन्छ, त्यहाँको समस्या। त्यसो भएको हुनाले मलाई के लाग्यो भने यो समस्या यदि मैले चाहिँ कुनै कृति मार्फत ल्याएँ भने नेपालमा भएका मान्छेले जसका आफन्त उहाँ छन् अथवा जो पठाउँदैछन् तिनीहरूले जानु अमेरिका, तर बुझेर जानु, त्यहाँ यो यो हुन सक्छ, त्यसको तयारीका लागि जानु, होइन? यहाँ जतिसुकै पढेर गए पनि फेरि उहाँ पढेन भने त्यसको पढाइ +2 बराबर हुन्छ। उसले त त्यहाँ गएर मजदुरी नै गर्ने हो। यहाँ ठुल्ठुलो कलेजको प्रोफेसर महिलाहरू पनि गएर यो परेला उखेलेर आफ्नो जीविका गरिरहेका हुन्छन् त्यहाँ, ब्युटी पार्लर खोलेर। त्यहाँ श्रमको फरक छैन, कामको ठुलो सानो भन्ने छैन, जसले जे काम पनि गर्छन् त्यहाँ। तर हाम्रो यहाँ त हाइरार्कीबाट विकसित भएको दिमाग लिएर जान्छौँ नि हामी त। त तिमी तपाईँ हजुरबाट एकैचोटि यु भएर पुगेका हुन्छौँ त्यहाँ। हामीलाई कसैले तपाईँ भनेको मन परेको हुन्छ, हजुर भनेको मन परेको हुन्छ, त्यहाँ त यु हो। त्यो सम्बोधनकै हाइरार्कीबाट एउटा सामन्ती संस्कृतिबाट बानी भएर गएका मान्छे हामी, खरदार, सुब्बा, अधिकृत, फर्स्ट क्लास, सेकेन्ड क्लास, विशिष्ट सचिव जस्ता जागिर खाएर हाइरार्कीमा जागिर बिताएर घन्टी बजाएर पानी मगाएर गएका मान्छे त्यहाँ गएर एकैचोटि यो भुइँमा मप लाउन थाल्नुपर्छ, 10 किलोको मप घुमाउन थाल्नुपर्छ, होइन? भनेपछि त्यो कुरो नबुझिकन जानेलाई हुने सुन समस्या हो नि। त्यो बुझेरै जानु कि नजानु।
रेडियो कान्तिपुरमा यहाँहरू सुन्दै हुनुहुन्छ अभिव्यक्ति।
फेरि पनि यहाँलाई स्वागत छ अभिव्यक्तिमा। लक्ष्मी प्रसाद पोखरेलसँगै म भूपेन्द्र छु। आज हामीसँग लेखक कृष्ण धारावासी हुनुहुन्छ। नेपाली साहित्यका लगभग सबै विधामा उहाँले कलम चलाउनु भएको छ। मुक्तक, गजल, कवितादेखि लिएर नियात्रा र आख्यानका सबै विधामा उहाँको कलम चल्ने गर्छ र निकै सक्रिय लेखकका रूपमा उहाँ चिनिनुहुन्छ र सम्पूर्ण जीवन उहाँले लेखेरै व्यतीत गर्नुभएको छ। अहिले पछिल्लो समयमा प्रकाशन भएका दुई कृति रेडी स्क्वायर र ग्रेट फल्सका बारेमा आज हामीले कुराकानी गरिरहेका छौं। एउटा यात्रा निबन्ध, अर्को उपन्यास। फेरि अलिकति प्रसङ्ग यहाँको रेडी स्क्वायरसँग भन्दा पनि ग्रेट फल्सभित्र पसे म।
हजुर,
अघि हामीले आप्रवासीको अवस्थाको कुरा गर्दै थियौं। तपाईँले अमेरिकामा रहेका आप्रवासीको बयान गर्नु नै उपन्यासभित्रका पात्रहरूको बयान गर्नु हो जस्तै लाग्छ मलाई यति बेला। विदेशमा गइसकेपछि साहित्य सिर्जना गर्नेहरू धेरै भेटिन्छन्, गीत, गजल, कविता लेख्नेहरू बढी र संस्मरण लेख्नेहरू बढी, अनि त्यो राष्ट्रवाद एकाएक पलाएर आउँछ। कस्तो अवस्था छ डायस्पोरिक साहित्यको, यहाँले के पाउनु भएको छ अमेरिका बस्दाखेरि?
त्यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज भन्ने संस्था अमेरिकामै गठन भएको हो। 25 वर्ष भइसक्यो त्यो। 25 वर्षको इतिहास त लामै हुन्छ। अब 25 वर्ष अगाडि त अमेरिकामा कति नै नेपाली थियो होला नि र, है? तारानाथ शर्माले पातल प्रवास लेख्दाखेरि पनि त्यत्रा धेरै नेपालीहरू अमेरिकामा देखिँदैनन् उहाँको किताबमा। सन् 1995-96 पछि जब के अरे यो डिबीको कुरा खुल्यो नि त, डिबी चिट्ठा खुलेपछि चाहिँ भर्रै नेपालीहरू जान थालेर सन् 2000 पछि चाहिँ नेपालीहरूको जाने क्रम बाक्लिएको देखिन्छ। त्यसो भएर नेपालीहरू अमेरिकामा गएको नि साँच्चै भन्यो भने बाक्लै नेपाली जान थालेको 20 वर्ष पनि भएको छैन। तर अहिले अब चाहिँ अभिलेखमा अमेरिकामा नेपालीहरू 3 लाख जति छन् भनाइ छ, तर इलिगलहरूको रेकर्ड त्यसमा पर्दैन, होइन? इलिगल बस्नेहरू पनि धेरै छन्। अब त नेपाली भाषीको हिसाबले हेर्ने भए भुटनी शरणार्थीहरू पनि रिसेटलमेन्टमा पुगे, 80,000 त तिनीहरू पनि छन्। त्यो जोड्ने हो भने इलिगल भुटनिज नेपाली भाषी र नेपालबाट गएकाहरूलाई जोड्ने भए झन्डै 4-5 लाख नेपाली भाषी मान्छेहरू अब अमेरिकामा छन्, होइन? त्यो हिसाबले चाहिँ के छ भने अब अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले अमेरिकाबाट उत्पादन भएर संसारका 72 देशमा उसले चाहिँ शाखा खोलिसकेको छ, होइन? तैपनि अब के कुरा हो भने नेपालबाटै स्थापित भएर गएका केही लेखक गोविन्दगिरी प्रेरणा, राजा, यस्ता यस्ता अरू केही लेखकहरू जो नेपालबाटै स्थापित भएर जानुभयो, उहाँहरूको स्थापना यहाँदेखि उहीँसम्म समानान्तर छ, गतिविधिमा पनि हुनुहुन्छ। अब धेरै जसो चाहिँ के छ भने अमेरिका पुगिसकेपछि गाउँ सम्झ्यो, आमा बाउ सम्झ्यो, साथीभाइ सम्झ्यो, पहाड सम्झ्यो, उहाँको दुःख, होइन? बिहान चाहिँ अब बिहान 6 बजे हिँडेको मान्छे राति 10 बजीतिर घर आइपुग्छ, परिवारसँग भेट हुँदैन, छोराछोरीसँग भेट हुँदैन, साथीभाइसँग भेट हुँदैन, हो? विदेशी भाषा बोल्नुपर्छ, त्यो भाषामा ऊ पारङ्गत हुँदैन, आफ्नो भाषासँग कुरा गर्ने मान्छे भेटिँदैन। त्यो सब कुराले उसलाई चाहिँ के छ भने आफ्नो देश, गाउँ, समाज सम्झाउँछ र उसले त्यो पीडा कवितामा, गजलमा, कथामा, संस्मरणमा लेख्न थाल्दो रहेछ।
त्यसरी लेख्ने हुनाले उसले आफ्नो पीडा लेखेको हुनाले ऊ साहित्यकार बन्न पनि उसले लेखेको हो कि होइन, होइन? उसले घरमा चिठी लेखे जस्तो सम्झौँ न, उसले त्यो विधामा लेखेर एउटा बिलौना गरेको हो त्यो। त्यसकारण त्यसको स्तर चाहिँ हामीले नेपालको प्रतिस्पर्धी, नेपाली साहित्यको प्रतिस्पर्धी बजारबाट हामी अमेरिकामा लेखिरहेको साहित्यलाई त्यो नजरबाट हेरेर त्यो स्तरमा हामीले उनीहरूको मूल्याङ्कन गर्न सकिँदैन। तर उनीहरूकै बीचमा उनीहरूले चाहिँ एउटा चाहिँ आफ्नो एउटा पहिचान बनाउन खोजेका हुन्छन्। ती किताब नेपालमै आउँछन्, सम्पादन हुन्छ, यहीँ छापिन्छन्, धेरै किताब यहीँ बाँडिन्छन् र थोरै किताब अमेरिका पुग्छन्, किनभने उहाँ लान खर्चिलो हुन्छ, होइन? त्यसो हुनाले उहाँ उत्पादन भएर यहीँ आएर ती किताब यहीँ छरिन्छन्, यहीँका पाठकले पढ्छन्। किन अमेरिकामा किताब पढ्ने मान्छेको सङ्ख्या पनि कम छ, पढ्ने फुर्सद पनि छैन, छोराछोरीहरू सबै अङ्ग्रेजी विधामा गइहाले, नेपाली अक्षरै चिन्दैनन्। यहीँबाट गएका मान्छेहरू पनि सबै साहित्यकार त होइनन्। उहाँ पुगेर कसैले लेख्यो भने अर्को त साहित्यिक पाठक होइन। नेपालमा हुँदा एउटा पनि कविता नपढ्ने मान्छे अमेरिकामा गएर पढ्न थाल्छ फेसबुकमा, होइन? त्यो भएको हुनाले गर्दाखेरि त्यत्रो ठुलो स्तर त हामी अहिले त्यहाँ भेट्दैनौँ, भविष्यमा पनि त्यो स्तर हुँदैन,
नेपाली साहित्यको स्तर हुन्न,
हुँदैन। किन हुँदैन भने यो पुस्ता यसै गरी बित्छ। उनको घर छोराछोरी जुन हुन्छन् तिनीहरू देवनागरी लिपि नै जान्दैनन्, नेपाली बुझ्दै बुझ्दैनन्, नेपाली नै पढ्दैनन्। घरमा आमा बाउले जबरजस्ती भनेको बुझे पनि उत्तर अङ्ग्रेजीमा गर्छन्। तिनीहरू नेपालीका पाठकै होइनन् भने लेखक त झन् कसरी हुन्छन् त?
भनेपछि नेपाली साहित्यको बजार विश्व बजारमा छ भन्नुको पछाडि नेपाली भाषीहरूमा होइन, अंग्रेजीमा त्यसको अनुवाद भएर राम्रा प्रकाशकले प्रकाशन गर्न सके भने विश्व बजारमा नेपाली साहित्यको स्थान हुन सक्छ।
अङ्ग्रेजी भाषामा गयो भने चाहिँ ती हाम्रा छोराछोरी सबैले नेपाली साहित्य पढ्छन्। फेरि उनीहरूलाई आफ्नो बाउको हजुरबाउको देशको बारेमा उनीहरूलाई जानकारी चाहिन्छ नि त। ती त त्यहाँ जन्मे, ती अमेरिकी नागरिक भइगए, होइन? यो देश उनीहरूको बाउको हजुरबाउको देश हो, उनीहरूको देश होइन। त्यसपछि बाउ हजुरबाउको देशको बारेमा उनीहरूलाई जान्न मन लाग्छ र उनीहरू तुलना गरेर पनि त पढ्न पाउँछन् नि त। त्यसो भएपछि सबैभन्दा ठुलो कुरा चाहिँ हामीले देवनागरी लिपिमा लेखिएको हाम्रो साहित्यलाई अन्तर्राष्ट्रियकरण गर्नु भनेको चाहिँ हाँस उठ्दो कुरा किन हुन्छ भने नेपालबाट रोजगारीको लागि त्यहाँ गयो अनि त्यहाँ गएर उसले कविता लेख्यो अथवा यिनै किताब त्यहाँ गएर त्यहाँ पुर्याइने बित्तिकै हाम्रो साहित्य अन्तर्राष्ट्रिय भयो भन्यो भने त्यो लाजमर्दो कुरा हो, होइन? कृष्ण धरावसीले अहिले चाहिँ नेपालबाट चाहिँ 10वटा किताब लगेर अमेरिकामा बाँड्यो भने त्यो 10वटा किताब अन्तर्राष्ट्रिय भयो त अमेरिकामा पुग्दामा? अन्तर्राष्ट्रिय त त्यो हो कि न नेपालीहरूले त्यो पढ्नुपर्छ, होइन? न नेपालीले पढ्ने भाषामा हाम्रो कुरा लग्यौँ भने अनि त हाम्रो साहित्य अन्तर्राष्ट्रिय हुने।
अन्त्य अन्त्यतिर छौँ, समय पनि एकदम कम छ। यहाँ एउटा सम्मानित लेखक नेपाली पाठकका तर्फबाट पनि, नेपाली साहित्य क्षेत्रका तर्फबाट पनि यहाँका समकालिकहरू लगभग लगभग लेखनका हिसाबले र उचाइका हिसाबले हराउनु भएको छ। पुरस्कार प्राप्त गर्ने, मदन पुरस्कार अझ प्राप्त गर्ने लेखकहरू पुरस्कार पछि लगभग लेखकको देहवसानै भए जस्तो स्थिति छ लेखकीय रूपले हेर्दाखेरि। त्यो पुरस्कार के रहेछ? एउटा उचाइ रहेछ कि बोझ रहेछ कि त्यसपछि लेखिने कृतिहरू के हुँदा रहेछन्? एउटा अनुभवको नाताले के भन्नुहुन्छ?
दुईटा कुरा छ त्यसमा। कतिपय कृतिहरू एकपल्ट लेख्यो, त्यहाँ दर्ता भयो, फ्याटै पुरस्कृत भयो। मदन पुरस्कारको चरित्र के हो भने त्यो वर्ष छापिएका किताब मध्ये दर्ता भएका, छापिएर त्यो पुरस्कारको लागि दर्ता भएका मध्येबाट पुरस्कृत हुने हो। त्यहाँ दर्ता नभएका साह्रै राम्रा किताब पनि उसले खोजेर पुरस्कार गर्दैन, कतिले दर्तै गर्दैनन् होला, होइन? त्यसो हुनाले दर्ता भएका मध्येबाट पुरस्कृत हुँदा कुनै कमसल पनि, कमसल दर्ता भयो भने त पुरस्कृत पनि त कमसलै हुन्छ नि त, होइन? त्यसकारण कहिलेकाहीँ त्यो पुरस्कार विवादमा पनि सुनिन्छ। तर कुनै एउटा किताब लेख्यो, त्यो वर्षको लागि दर्ता भएकोमा राम्रो भयो, पुरस्कार पाइहाल्यो। तर त्यो किताब लेखक चाहिँ पहिला पनि त्यति नियमित लेखक थिएन होला, पछि पनि नहुन सक्छ। त्यस्ता लेखकहरूको कुरा चाहिँ त्यो अड्किने सम्भावना हुन्छ भने अब राम्रो लेखकको लागि पुरस्कार त आइरहन्छन् नि त। पुरस्कारले त झन् लेखक बनाउनु पर्छ। झन् अब हामीले मदन पुरस्कार पायौँ, हाम्रो देशमा थुप्रो पुरस्कार छन्, त्यसमध्ये इतिहासको सुरुदेखि अन्त्यसम्म निरन्तर आएको एउटा सम्मान प्राप्त गरेको पुरस्कार भएकोले हामीले मदन पुरस्कारले एउटा टार्गेट पोइन्ट बनाएकै हुन्छौँ हरेक लेखकले, होइन? त मैले मदन पुरस्कार पाएँ भने मैले अब नेपाल बाहिरको पुरस्कार पाउने सपना पनि देख्नु पर्यो क्या। त्यसले नेपाली भाषा साहित्यकै लागि ठुलो काम गर्छ नि।
अब त्यो पाएरै सकेँ भन्नु त हुँदैन, मेरो यात्रा त सकिँदैन।
पुरस्कारको कुरो मैले यहीँ टुङ्ग्याएँ र आजको कुराकानी पनि लगभग यहीँ टुङ्ग्याउँछु। यहाँका दुई कृति ग्रेट फल्स र रेडी स्क्वायरको सफलताको कामना गर्छु। पाठकलाई के भन्नुहुन्छ?
अब पाठकलाई चाहिँ म के भन्छु भने अब यी किताब जुन दुईटा आए, दुईटा किताब, एउटा रेड स्क्वायर जसले वर्तमान रुसको बारेमा यसो जानकारी दिने हो, त्यो यात्रा संस्मरण हो, यात्रामा देखेका कुरा विहङ्गम दृष्टि भन्छ, एउटा विहङ्गम दृष्टिको किताब हो। तर ग्रेट फल्स चाहिँ मेरो चाहिँ अब 1.5 वर्षको अमेरिका यात्राको अनुभव, मेरो व्यक्तिगत अनुभव भन्दा पनि दशौं बीसौं वर्षदेखि त्यहाँ बस्ने नेपालीहरूले गरेका अनुभवहरूलाई आख्यानात्मक ढङ्गले लिएर आएको छु। यसका आधार, यसमा प्रमाण स्रोत के हुन् भने त्यहाँ उल्लेख भएका 190 जना मान्छे यो किताबका लेखक हुन्, म मात्रै होइन, म एक किसिमले सम्पादक भने पनि हुन्छ। त्यहाँ उल्लेख भएका व्यक्तिहरूले उनीहरूले भनेको कुराको स्वामित्व उनीहरूले लिन्छन्, त्यो उनीहरूसँग मैले सोधेको पनि छु।
हस्, यी दुई कृतिको म सफलताको कामना गर्छु।
हजुर,
यो बिहानमा आइदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद।
धन्यवाद यहाँलाई।
श्रोता, म आजका मेरा अतिथि लेखक कृष्ण धरावासीसँग छुट्टिएँ। रेडी स्क्वायर र ग्रेट फल्सको सफलताको कामना गर्छु। लक्ष्मी प्रसाद पोखरेललाई पनि धन्यवाद। सुनिदिनु भएकोमा, प्रतिक्रिया दिनुभएकोमा तपाईँ सबैप्रति आभार व्यक्त गर्छु।